अस्ट्रेलियाको भिजा रिफ्युज भयो, कहाँ अप्लाई गर्ने अब भनेर प्लान बनाउन साह्रै गाह्रो भयो भने तपाईँको लागि अर्को अप्सन रहेको छ न्युजिल्यान्ड। न्युजिल्यान्डमा अस्ट्रेलिया रिफ्युज भएका विद्यार्थीहरूले पनि सजिलैसँग अप्लाई गर्नुहुन्छ र हामीले भिजा पनि पाइराखेका छौँ। अलिकति ग्याप छ भने पनि न्युजिल्यान्ड गर्न सक्नुहुन्छ। अलिकति कम पर्सेन्टेज छ अथवा जिपिए छ भने पनि न्युजिल्यान्डमा एप्लिकेसन अगाडि बढाउन सक्नुहुन्छ। न्युजिल्यान्ड अप्लाई गर्ने चाहनामा हुनुहुन्छ, अस्ट्रेलिया रिफ्युज भएको होस् या त अस्ट्रेलियाको लागि एलिजिबल हुनुहुन्न विविध कारणले, विशेष गरी 2024 पास आउटहरू भने तपाईँहरूको लागि New Zealand best study destination बन्न सक्छ, जहाँ तपाईँले अप्लाई गर्नुहुन्छ, त्यस पछाडि अप्रुभल इन प्रिन्सिपल एआइपी आइसकेपछि मात्रै ट्युसन फी पे गर्दा हुन्छ। तपाईँले अगाडि ट्युसन फी पे गर्नु पर्दैन। खर्चको हिसाबले निकै कम लाग्ने र ट्युसन फिजहरू पनि कम्पेरेटिभली अरू कन्ट्रीभन्दा निकै अफोर्डेबल, सँगसँगै लिभिङ कस्ट पनि अरू कन्ट्रीहरूभन्दा निकै अफोर्डेबल हुने कन्ट्री न्युजिल्यान्डमा यदि तपाईँ पढ्न चाहनुहुन्छ, स्टडी, वर्क र माइग्रेसनसम्मको पाथवे भएको न्युजिल्यान्डमा तपाईँ आफ्नो करियर अगाडि बढाउन चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो केआइसी आउनुहोला। अहिले हामीले जुन जुलाई इन्टेकको लागि एप्लिकेसनहरू लिइराखेका छौँ। कतिपय कलेजहरूको अप्रिल मे इन्टेक पनि अभाइलेबल छ। सो तपाईँ यदि सम्पूर्ण कुराले रेडी हुनुहुन्छ भने न्युजिल्यान्डको लागि चाँडोभन्दा चाँडो केआइसी आउनुहोला।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।